अरे रोहित, तैँले त जुनुलाई पर्खिने भनेको होइन र? ऊ हेर त, जुनु र बबिता आइरहेछन्।
ए अन्त नि एकछिन बस न त यतै।
हो छाड्दे, यस्ता माया पिरितमा खासै पर्ने होइन के।
कस्तो कुरा गरेको यार तैँले, जुन मेरो बच्चैदेखिको माया, जुन मेरो मन मुटु मस्तिष्क मान्छे कहाँ पुग्न सक्छु र यार।
हुन्छ हुन्छ, छिटो हिँड्छौँ।
ए तिमीहरू पनि यहीँ छौ, म अहिले स्कुलतिर अहिले फेरि पालेले गेट लगाइदिनुहुन्छ।
हेलो हुन्थ्यो बबिता, तर आज मलाई जानै मन छैन क्या।
किन?
आज मलाई दिनभरि जुनुसँगै गफ गरेर मन छ। बरु तिमीहरू पनि हामीलाई सहयोग गर न।
कस्तो सहयोग?
तिमीहरू स्कुल जाऊ, हामी यतै माथितिर बस्छौँ, यो कुरा चाहिँ घरमा नभनिदिनु।
ल ल,
हुन्छ हुन्छ, दिन धेरै छन्, राम्ररी बिता। जाउँ बबिता, तिमीहरू पनि छिटो जाऊ, कसैले देख्लान् फेरि।
ल ल जाउँ जाउँ।
यतिकैमा सबिन र बबिता स्कुलतिर लाग्छन्, तर रोहित र जुनको कुराकानी यस्तो हुन्छ। एउटा कुरा सोधौँ तिमीलाई,
सोध न,
तिमी मलाई कति माया गर्छौ?
मैले माया गर्ने देखाउन मिल्ने भइदिए देखाउँथेँ होला, तर के गर्नु देखाउनै मिल्दैन। जस्तो जे भए पनि तिमीलाई आफ्नो प्राणभन्दा बढी माया गर्छु।
बुझे।
अनि जुनु, हामी मायामा परेको पनि धेरै भयो। आज एउटा कुरा भन्छु मान्छे, अब हामी बिहे गरौँ।
के कुरा?
हो के कस्तो, आफूलाई चाहिने जति पढिसक्यो, तिमीलाई एकछिन पनि देखिन भने के देखिन के देखिन जस्तो हुन्छ।
नाइ, यस्तो हुँदैन, घरमा रिसाउनु हुन्छ मलाई, यस्तो भन्दा हुँदैन।
कस्तो जुनु तिमी पनि, जे परे पनि म सम्हालिहाल्छु नि। तिम्रो आमालाई सम्झाउँछु, समाजलाई सम्झाउँछु, सबैलाई सम्झाउँछु नि। यो जुनी मात्रै होइन, तिमीलाई साथ साथ दिनसम्म पनि आफ्नो रानी बनाएर राख्छु। यी हेर्ने दर्शकहरूको कसम
पक्का हो नि?
हो के,
पछि अहिले यस्तो भनेपछि साँच्चै छोड्दैनौ?
साँच्ची छोड्दिनँ भने त मैले।
यतिकैमा सबिन र बबिता स्कुलबाट आइपुग्छन्।
ए तिमीहरू यतै छौ?
यतै छौ नि। अनि सबै आज हामीले त गजबको निर्णय लग्यौँ नि, हामीले त बिहे गर्ने सोच्यौँ अब।
कस्तो निर्णय? ओहो, पक्कै हो?
हो के?
त्यसो भए टन्न मासु खान पाइने भयो।
ल ल खाना त घर चाहिँ नभनिदियोस् है।
ल ल भन्दिनँ।
तिमीहरू चाहिँ जेसुकै गर, म चाहिँ यस्तो काममा सहमत छैन। मलाई घरमा बाबाले गर्नुहुन्छ। ल छिटो जाउँ अहिले, फेरि कसैले देख्लान्।
ल ल जाउँ, आज हामी स्कुल नगएको कुरा नभन्नु नि कसैलाई फेरि।
ल ल भन्दिनँ।
यतिकैमा सबिन र रोहितहरू रोहितको घरमा आइपुग्छन्।
आमा, ए आमा,
किन बोलाएको? स्कुलबाट आइस?
अँ आइसक्यो, निकै नै भोक लागेको छ, के खानेकुरा छ कि दिनुहोस् त।
हातमुख धोएर आन, सबिन पनि आएको होला, त्यसलाई पनि दे है।
ल ल हुन्छ।
यतिकैमा रोहितको बुबा कामबाट थाकेर आउनुहुन्छ।
के गर्मी हो आजभोलिको गर्मीले गर्दा गरी खान बेला जस्तो छैन। बुढी, ए बुढी,
हजुर।
अँ भन्नु त।
खै चिसो पानी लिएर आऊ त।
हुन्छ हुन्छ, लौनु।
ए छोरा, स्कुलदेखि पढेर आइस?
अँ बा आएँ,
अनि पढाइ कस्तो चलिरहेको छ नि?
राम्रै छ बा।
ए अनि पढेर ठुलो मान्छे बनेर बन्नुपर्छ है।
अँ काका, हजुरको छोरा त छिट्टै प्रगति गर्न लाग्छ छ।
होइन के भन्छ यो तेरो साथी सबिनले?
होइन के बा, त्यसो जिस्किने मान्छे त्यत्तिकै जिस्किन्छ।
पछि थाहा पाइरहनुहुन्छ नि तपाईँले।
अलि ठुल्ठुलो कुरो गर्छ तेरो साथी सबिनले त अझ।
होइन के बा, साथी त भएर अलिअलि जिस्किहाल्छ नि।
ए होला होला।
यतिकैमा गाउँका वडा अध्यक्ष पनि रोहितको घरमा आइपुग्नुहुन्छ।
ओहो माइला दाइ नमस्कार, भाउजू नमस्कार।
ओ नमस्ते नमस्ते, अनि बस्नु न हौ।
अरू सन्चै हुनुहुन्छ त?
सन्चै सन्चै। अनि के कामले यतातिर आउनुभएको खोइ कुन्नी?
आज यसो गाउँघरतिर घुमाउँ भनेर नि। अनि सबैजना परिवार मिलेर के को भलाकुसारी गर्दै हुनुहुन्छ नि?
अब आफू त बुढो मान्छे, अब गाउँ किसानको किसान परियो, भर्खरै काम गरेर आएको, छोरा नि स्कुलदेखि आएर भर्खरै। अब छोराको पढाइ कस्तो चलिरहेको छ भनेर हल्का सल्लाह गरेको नि छोरासँग।
अनि कस्तो चलिरहेको छ त हजुरको छोराको पढाइ?
अब राम्रै चलिरहेको छ छोराको पढाइ।
ए यहाँ तपाईँको छोरा पनि यहीँ रहेछ। अनि तपाईँको छोरालाई देखेर एउटा कुरा अस्तिको याद आयो।
के कुरा याद आयो र अध्यक्ष बाबु?
अस्ति हाम्रो वडा कार्यालयमा बालविवाह प्रतियोगिता बालविवाह सचेतनामूलक कार्यक्रम थियो, त्यही कुराको याद आयो।
ए ल सुनाइहाल्नु न त, सुनिहाल्ला नि मेरो छोराहरूले।
अध्यक्षज्यू, यो 16-17 वर्षमा गरिने विवाह त बालविवाह होइन होइन?
ए लाठा, 20 वर्ष नपुगी गरिने विवाहलाई बालविवाह भनिन्छ। अनि हेर बाबु, बालविवाह गर्नाले मानिसको जीवनमा विभिन्न खालका समस्याहरू आउँछन्। त्यति मात्रै हो र आमा र बच्चाको ज्यान पनि जान्छ। मानसिक समस्याहरू परिवारमा पनि आउन सक्छन्। त्यसैले बालविवाह गर्न उचित हुँदैन है।
ओहो, त्यसो भए सुन है साथी, अहिले बिहे चाहिँ गर्ने होइन।
ल ल चुप लाग, बढी जान्ने हुँदो रहेछ।
ल ल माइला दाइ, म लागेँ। हस् त,
ल ल
अध्यक्षज्यू, अब हामी पनि कतै बालविवाह गरेको देख्यौँ भने हजुरलाई छिटै नै जानकारी गराउँछौँ है।
हस् हस् बाबु।
हामी पनि यतातिरको काम गर्न जाउँ।
यतिकैमा पुनः बबिता र जुनु रोहितसँग भेट्ने भनेर जान्छन् र सबिता रोहित पनि उहाँ आइपुग्छन्। यिनीहरूको कुरा यसरी हुन्छ।
अनि ठिकै छौ त तिमीहरू?
अँ, हामीहरू सन्चै छौँ, तिमीहरू भन।
हामी पनि ठिकै छौँ।
अरे कति आफू मात्रै लभ गर्छ यार, मलाई पनि कतै आफू त यस्तै मर्याला जस्तो छ त।
पाउन पग, पहिला मेरो मिलाएन तेरो मिलाइदिउँला त।
हुन्छ हुन्छ, तिमीहरूको कुरा अगाडि बढाउ न।
अनि जुन हाम्रो निर्णयको के सोच्यौ नि?
र त मैले राम्रैसँग सोचेँ, अब तिमीले भने जस्तै बिहे गर्ने हो।
अनि कहिले भाग्ने सोच्यौ त?
आज नै भाग्ने, मैले सबै तयारी गरिसकेँ। साँझ मलाई यही लिन आउनु नि, अहिलेलाई फाटौँ।
ल ल, साँझको खाना साना खाएर आउँछौँ है।
ल ल। यतिकैमा साँझको खानापछि रोहितले जुनुलाई आफ्नो घर ल्याउँछन्।
काकी, ओ काकी उठ्नुहोस् त।
होइन, किन यति राति राति बोलाएको?
हेर्नुहोस् त, हजुरलाई हामीले सहयोग गर्ने मान्छेले दिएका छौँ।
के भन्छ यस्तो? खोइ हेर्नुहोस् त रोहितका बा, यो छोराले के गर्यो यस्तो?
ए होइन है, तैँले कसको छोरी उठाएर ल्याइस् फेरि आज?
त्यही बारी साइलाको छोरी हो नि।
ए अस्ति त्यत्रो वडा अध्यक्षले तँलाई सम्झाएर बुझाएर तेरो दिमागमा घुसेन। तैँले यही गर्नको लागि मैले तँलाई पढाएँ, ठुलो मान्छे बनाएँ, तैँले यही गर्नको लागि मैले तँलाई पालेको, तैँले त मेरो नाकै काट्ने भइस्।
अब सुन्न त सुनेको थियो, यसले बिर्स्यो होला नि।
अँ बिर्स्यो होला, अब मेरो छोरा त स्कुल जान्थ्यो, तँ ढाकासँग लागेर त बिग्रियो होला।
अँ काका, मलाई दोष लाउनुहुन्छ, हजुरको छोराले आफै मन मिलाएर बिहा गरेको हो त।
मन मिलाएर त होइन होला, तँ ढाकालाई बिहा गर साथी भनेर होला।
भइगयो भइगयो, यहाँ नल्याउने थियो ल्याइसक्यो, अब भित्र आउने कार्यक्रम गरौँ।
ल ल खै त्यहाँ अब भित्र टिका होला, त्यसले ल अब। ल ल अब भित्रतिर गरौँ।
अब रोहित तैँले पनि बिहा गरिहालिस्, अब आफू त एक्लो जिन्दगी मजाले जिन्छ जब लाग्यो।
यतिकैमा आफ्नो छोरीलाई खोज्न भन्दै आइपुग्छिन् र दुवै परिवारबिचको कुराकानी यसरी प्रस्तुत हुन्छ। ए घरमा को हुनुहुन्छ?
हो हामी नै त हो, के कामले आउनुभयो होला त कुन्नी?
मेरी छोरी जुनी हराएकी थिइन्, कता कता सुनेको, तपाईँको छोराले ल्याएको छ अरे, के यो कुरा सत्य हो?
साँचो त ल्याउनु त ल्याएको छ, तर हिजो ल्याएको छ, तर के गर्नु हामीले टिका आयो।
तपाईँहरूलाई लाज लाग्दैन? अरूलाई खबरै नगरेर हिँडाउन? खै त मेरी छोरी?
ए मैती आमा, खै छोरापारी लिएर आऊ त बाहिर।
समस्याहरू देखा पर्छन्। वाकवाकी लाग्ने, काम गर्न मन नलाग्ने, खाना खान मन लाग्ने, खाना खान मन नलाग्ने जस्ता समस्याहरू देखा परेकाले उनीहरूको परिवारले उनी नानीलाई हस्पिटल लग्छन्।
डाक्टर साहब, डाक्टर साहब, छिटो आउनुहोस् त, मेरो बुढीलाई।
हजुर भन्नुहोस् न, के भयो, के समस्या पर्यो? भित्तिका मिस, सुन्नुहोस् न, एउटा बिरामी लिएर आउनुभएको थियो। ए हजुर, सुन्नुहोस् त,
हजुर भनिदिनुहोस् त, मेरो बुढीको स्वास्थ्य कस्तो छ?
हजुरको श्रीमती धेरै बिरामी भएको कारणले हजुर अलिक सिरियस नै छ। त्यस कारणले हजुरको श्रीमतीको लागि 4 देखि 5 लाखसम्म जम्मा गर्नुपर्ने हुन्छ। त्यस कारणले त्यति नसके पनि 2 लाखसम्म काउन्टरमा बुझाउन सक्नुपर्ने हुन्छ।
व्यवस्था गर्छु। हेलो बा, छिटोभन्दा छिटो 2 लाख जति लिएर निर्गुण हस्पिटलमा आउनुहोस् त, हजुरको बुहारी सिरियस बिरामी भएको छ।
भन्छ छोरा। होइन के गर्ने 2 लाखको बिरामीलाई तँलाई तुरुन्तै चाहिएको?
जसै गरे पनि ल्याउनु न।
अब छन त छैन, त्यही पनि घर तलको सानो जग्गा जमिन छ, त्यही बेचेर भए पनि ल्याइदिन्छु नि।
ल ल, बरु पछितिर आउनु, छिटो आउनुहोस्।
ल ल।
यतिकैमा उनीहरूको परिवारले काउन्टरमा पैसा जम्मा 1-2 घन्टापछि।
हजुरको बुढी सानैमा गर्भवती भए असर परेको थियो, त्यसैले हामीले उहाँलाई बचाउन सकेन, हामीलाई माफ गरिदिनु।
छोरा, के हो छोरा?
बा, तपाईँको बुहारी रानी
मेरो छोरा
बा,
जुनीको आमालाई र रोहितको आमालाई
बा,
हेलो हेलो, काकी, हजुरको समितिले लिएर छिटो यहाँ मेरो हस्पिटलमा आउनुहोस् त। साथी, आफैले आफैलाई कन्ट्रोल गर साथी। तपाईँको बुहारी र तपाईँको छोरी अब यो संसारमा रहेन।
धेरै नरुनु भइसक्यो।
आफूले आफूलाई कन्ट्रोल गर साथी।
हजुरको त्यो लासलाई हामी डिस्चार्ज गरेका छौँ, हजुर लगेर जानु होला।
यतिकैमा उनीहरूको परिवार सबै जम्मा भएर रोएका हुन्छन्। उनीहरूको परिवार एकदमै शोकमा हुन्छन्। उनीहरूको दुवै परिवारले सानो गल्ती गरेर यति ठुलो समस्या भोग्नु पर्यो। त्यसैले हामीले बाल विवाह गर्नु हुँदैन। बाल विवाह गर्यो भने हामीले यस्ता खालका समस्याहरू देखा पर्न सक्छ। म हाम्रो नाटक यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
नमस्कार।
नमस्कार, मेरो नाम गीता खड्की हो। मैले यस नाटकमा सुब्बाको भूमिका निर्वाह गरेको थिएँ।
नमस्कार, मेरो नाम बबिता सोनी। मैले यस नाटकमा केटीको साथी पक्षको भूमिका निर्वाह गरेको थिएँ।
नमस्कार, मेरो नाम अञ्जना विकी। मैले यस नाटकमा दुलहीको आमाको भूमिका निर्वाह गरेको थिएँ।
नमस्कार, मेरो नाम चाहिँ कमला शर्मा। मैले यस नाटकमा भूमिका निर्वाह गरेको थिएँ।
नमस्कार, मेरो नाम रितिका
भूमिका निर्वाह गरेको थिएँ। यस नाटकमा निर्वाह गरेको थिएँ।
नमस्कार, मेरो नाम सिराज बेगम। मैले यस नाटकमा वडा अध्यक्षको भूमिका निर्वाह गरेको थिएँ।